Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नुवाकोटको बेलकोटीगढी 2 रिस्टेटारी स्थित फाँटपौवा पुग्दा शालिग्राम पुडासैनीका 62 वर्षीय बुबा अन्तराम घर माथिको ढिस्कोमा टुसुक्क बसिरहेका थिए। घरछेउको धान लह लह लहराएको हरियो फाँटतिर हेरेर टोलाइरहेका थिए। शालिग्रामको घर यही हो। हाम्रो आवाजले उनको ध्यान हामीतर्फ मोडियो, तर जवाब दिएनन्, बरु हामीबाट तर्किन खोजे। फाँटको बीचमा ढलान गरिएको एकतले घर 12 वैशाख 2072 को भूकम्पपछि शालिग्रामले नै बनाएका थिए। अन्तराम दम्पति यही घरमा बस्छन्। यो सूचना हामीले बाटैमा लिएका थियौँ, पुडासैनी परिवारलाई नजिकबाट चिन्नेहरूसँग। घरमै पुग्दा आँगनमा भेटिए शालिग्रामका शालिगका दाई 29 वर्षीय हरि पुडासैनी। उनी पनि हामीसँग तर्किन खोजे। हामीले मिडियामा आएका जानकारी गराउँदा निधार खुम्चाए, अनुहार रातो पारे, आक्रोश मिश्रित बोली फुटाए। कसैसँग कुरा गर्नु छैन, कुरा गरेर फाइदा पनि छैन। हामीले थाहा पाइसक्यौँ तपाईँहरू किन आएको भनेर। हामीलाई न्याय होइन, चिथोर्न आएको हो तपाईँहरू। हामी नाच जवाब बन्यौँ। घर पछाडि काल्नामा घाँस काट्दै थिइन् शालिगकी 58 वर्षीय आमा मिन कुमारी पुडासैनी। छोरा हरि र हाम्रो खासखुस कुरा सुनिरहेकी उनी पनि आँगनतिरै आइन्। मुढामा टुक्रुक्क बसिन् र भक्कानिँदै बिरह पोख्न थालिन्। छोरो गुम्यो, छाती भतभती पोलेको छ, आँखा अझै उभाउन सकेको छैन। न्याय पाउनु पर्ने त हामीले, तर मिडियाका कारण उल्टै पीडित भइयो। निको हुने लागेको पीडा मिडियाकै कारण बल्झिएको छ। वातावरण स्तब्ध बन्यो। वियोग वेदना तस्बिरमा उतार्ने जमर्को भयो। क्यामेरा झिक्न हामी अघि बढ्यौँ, तर उनीहरू हात पातमै उत्रिन खोजे। हामी चुपचाप रह्यौँ। नजिकै थिए शालिग्रामका माइला दाई 31 वर्षीय विष्णु पुडासैनी। वातावरण केही सम्हालिएपछि हामी उनी नजिक पुग्यौँ। जिज्ञासापछि उनले भने, केही दिन अघि दुईवटा मिडिया आएका थिए। कुरो त राम्रै गरेर गएका थिए, तर प्रसारण हुँदा हामीले दबावमा प्रहरीमा जाहेरी दिएको भन्ने आयो। पछि त्यही जाहेरी फिर्ता लिई पीडित नै तयार भएको भन्ने आयो। क्रियापुत्री बसेको 7 दिनपछि भाइको भिडियो सार्वजनिक भयो। त्यो पनि हामीले नै सार्वजनिक गरेको भन्ने समाचार आयो। यस सम्बन्धमा हामीमाथि पो छानबिन हुने कुरा आए। यस्ता गलत समाचारले न्याय दिन्छ कि पीडा? पत्रकारितामाथि गम्भीर प्रश्न उठेपछि हामीले प्रमाणित गर्नै पर्ने भयो। परिचय पत्र र भिजिटिङ कार्ड देखाएपछि वातावरण केही सहज भयो। पुडासैनी परिवार कुराकानीका लागि तयार हुँदै गयो। बीच साउनको राति 10:30 बजे अन्तराम सुतिरहेका थिए। मोबाइलको इकोरो घन्टीले उनको निद्रा भङ्ग गर्यो। नम्बर हेरे, चिनेकै झैँ लाग्यो। फोन उठाए। जब खबर सुने भाउन्न छुट्यो। घरको जगै हल्लिए झैँ भयो। ढलुला ढलुला भएको उनी बल्ल तल्ल सम्हालिए। सँगै सुतेकी श्रीमती मिना कुमारीलाई खबर सुनाए। उनी झन् भक्कानिन थाले। पीडामाथि पीडा थपियो। हतपत बाहिर निस्किएर नजिकै रहेका छोरा कहाँ पुगे। घटनाबारे थप बुझ्न अराए। विष्णु पुडासैनीले त्यस्तै गरे। शालिग्राम मृत्यु नै भएको पक्का भयो। घटनास्थल पत्ता लागेपछि सँगै रहेका छोरासहित अनन्त रातको 11 बजे नै घरबाट निस्किए। चितवनको कंगारू गेट हाउस उपस्थित घटनास्थल पुग्दा बिहानको 9 बजिसकेको थियो। घटनास्थललाई प्रहरीले सिल गरिसकेको थियो। प्रहरीको सहयोगमा अनन्त घटनास्थल पुगे। सिलिङमा झुन्डिरहेका शालिग्रामलाई देखे। अवाक बनेका उनका आँखाबाट आँसु बगिरह्यो, केही बोल्न सकेनन्। आइतबार रिस्टेटार स्थित घरमा भेटिएका उनले भने, छोराको आत्महत्या हो कि हत्या भ्यौ पाउन सकिएको छैन। ऊ आत्महत्या गर्ने खालको मान्छे थिएन। एकाएक भिडियो सार्वजनिक भएछ। मैले पछि भेटेँ, हेर्नै सकिनँ। कसैले आत्महत्या गर्न बाध्य पारेको हो कि जस्तो भिडियो हेर्दा थाहा भयो। त्यही आधारमा जाहेरी हालेका छौँ। के हुने हो केही पत्तो छैन। परिवारका अनुसार शालिग विवाह लगत्तै श्रीमती सम्झनासँग काठमाडौँ बस्दै आएका थिए। उनले सेक्युरिटी गार्ड सप्लाई गर्ने कार्यालय सञ्चालन गरेका थिए। पछिल्लो 2 वर्षपछि भने रवि लामिछानेले सञ्चालन गर्ने सिधा कुरा जनतासँगको टिममा आबद्ध थिए। केही महिना अघि त्यो पनि छाडेर माउन्टेन टेलिभिजनतर्फ लागेका थिए। यी बाहेक परिवारका सदस्यलाई शालिग्रामबारे अन्य जानकारी छैन, जसले गर्दा शालिग्रामको मृत्युबारे परिवारका सदस्य बिल्कुल अनभिज्ञ छन्।
शालिग्रामका माइला दाई विष्णुले भने, आवश्यक परेको सामग्री ल्याउँथे। कहिलेकाहीँ टेलिफोनमा कुरा हुन्थ्यो। सन्चो बिसन्चो बाहेक अन्य खासै सोधखोज हुन्न थियो। त्यसो हुँदा उनको विस्तृत जानकारी कसैलाई थाहा छैन। एक्कासी उनको मृत्यु भएको खबर आयो। यस्तो कसरी हुन सक्यो? हामी छक्क परेका छौँ। बेलकोट गढी 3 स्थित वीरेन्द्र माध्यमिक विद्यालयमा पढ्थे शालिग, सँगै पढ्थिन् स्थानीय सम्झना। 9 कक्षा पढ्दैदेखि नै दुई बीच प्रेम बस्यो। एसएलसी दिँदासम्म प्रेम उत्कर्षमा पुग्यो। परीक्षामा दुवै पास भए। लगत्तै राजी खुसीमै दुवैबीच विवाह भयो। त्यही बेलादेखि शालिग श्रीमती सम्झनालाई लिएर काठमाडौँ बस्दै आएका थिए। बेलकोट गढी 3 का वडा अध्यक्ष समेत रहेका सम्झनाका बुबा जनक कुमार घिमिरेले भने, म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष थिएँ। दुवैबीच प्रेम बसेको हल्ला सुनेको हुँ। पछि शालिगका परिवार माग्न आए। राजी खुसीमै बिहे गरिदिए। बिहेपछि उनीहरूबीच तनाव भएको आफूले कहिल्यै पनि जानकारी नपाएको उनले बताए। ज्वाइँले पेसामा तनाव छ भन्थे, तनाव छ भने जागिर छोडिदेऊ भनेको थिएँ, तर उनले जीवन नै छाडिदिएको खबरले म स्तब्ध छु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.